सुनिल गिरीको सङ भने बित्तिकै सुटिङ कहिले हो भनेर डेट सोधेको थिएँ कि सँगै नसुनिकन।
ओके।
अनि म आफैले ल भयो भनेको छु कि। अनि त्यसपछि उहाँले मलाई आएर हग गर्नुभएको थियो, कति राम्रो गर्नुभएको थियो नि, मेरो फिचरमा चाहिँ के मन पर्यो तपाईँलाई भनेर सोध्नु भएको।
हामीलाई त्यो चाहिँ ए मैले उहाँ लिप र आइज।
फर्स्ट टाइम नै त्यस्तो ड्रेसमा देखिनु भएको थियो, त्यो
हजुर।
हजुर।
ड्रेसलाई लिएर के भन्नुहुन्छ तपाईँ पर्सनली, तपाईँलाई चाहिँ कस्तो लाग्यो? हामी त त्यो ड्रेसको सिन त्योमा चाहिँ एकदम सबले वा भनिरहेको थियो, टिममा पनि हेऱ्यौँ क्या हामीले अघि तल,
हजुर।
हजुर हजुर
राम्रो दिइराख्नु भएको थियो।
ए ओके।
तपाईँ आफै चाहिँ ड्रेसलाई लिएर के भन्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल त जुन उहाँहरूले क्रिएट गर्दाखेरि यो खालको रिफरेन्स भनेर पठाउनु भएको थियो, मलाई चाहिँ अहिलेसम्म नगरेको, इभन मुभीमा पनि एक्सप्लोर नगरेको क्यारेक्टर म्युजिक भिडियोमा पनि नगरेको भयो।
ओके।
कस्तो देख्छ त, म आफैलाई पनि एक्सपेरिमेन्ट हुन्छ भन्ने लागेको थियो होइन। अब पछि लुक टेस्ट गरिसक्दाखेरि चाहिँ राम्रो देख्ने रहेछ, त्यहाँ बसिराख्दाखेरि पनि सबैजनाले कम्प्लिमेन्ट दिनुभएको थियो। अनि त्यहाँ चाहिँ अब यस्तो खालको क्यारेक्टर भोलि मुभीमै गऱ्यो भने पनि पुल अफ गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ कम्प्लिमेन्ट आएको थियो।
ओके।
झन् त्यो पोस्टर मैले पिक्चर राखिसकेपछि चाहिँ धेरैजनाको एक्साइटमेन्ट चाहिँ के होला, सबैजनाले चाहिँ मुभीको न्यू क्यारेक्टर भनेर सोचिराख्नु भएको रहेछ होइन।
ओके।
धेरैजनाको एक्साइटमेन्ट चाहिँ बढेको देखेँ। हिजो भर्खर पनि एउटा इभेन्टमा मुभीको प्रिमियर सोमा जाँदाखेरि पनि धेरैजनाले सोधिराख्नु भएको थियो के हो, कहिले आउँछ, कस्तो छ भनेर।
हजुर, बेनिसाजीलाई चाहिँ उहाँको कस्तो राम्रो राम्रो गीतहरू छ नि होइन, एकदम ड्रिमी प्लस एकदम मिठो खालको एकदम एक्स्ट्रा गीतहरू ल्याउनुहुन्छ होइन, एकदम एक्स्ट्रा गीत ल्याउनुहुन्छ, यस्तो राम्रो सिङ्गरसँग जोडिन पाए हुन्थ्यो भन्ने एक खालको ड्रिम थियो कि थिएन तपाईँको चाहिँ?
हजुर। हो। हजुर। हजुर। साँच्चीकै भन्नुपर्दाखेरि त अब मैले अरू इन्टरभ्यूमा पनि भनिसकेँ होइन, फर्स्टमा यसमा चाहिँ मैले अब म्युजिक भिडियो गर्ने कुरामा चाहिँ सङ पठाइदिनुहोस् भनेर भन्छु होइन।
हजुर।
अनि उहाँको केसमा चाहिँ कस्तो भयो भने उहाँको पहिलाको कोहोला त्यो त एकदमै मनपर्ने मलाई, अनि यसमा चाहिँ सुनिल गिरीको सङ भने बित्तिकै सुटिङ कहिले हो भनेर डेट सोधेको थिएँ कि सँगै नसुनिकन।
ओके।
सो त्यो एकदमै रमाइलो भयो र
कम्प्लिटली ट्रस्ट भन्ने कुरा भयो।
हजुर हजुर।
कम्प्लिटली ट्रस्ट भयो। सुनिल गिरीको सङ भनेपछि राम्रो नै हुन्छ भन्ने भयो होइन। त्यो त अब उहाँले यत्रो वर्षको मेहनत, उहाँको कामकोले पनि प्रुभ गरिसक्नु भएको हो, त्यो चाहिँ उहाँको आफ्नै लेगेसी हो जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब काम गर्दै गर्दाखेरि पनि भेरी सपोर्टिभ, भेरी हेल्पफुल। अनि जस्तो अब त्यो यो सङ नै यति ब्युटिफुल बनाइदिनु भएको थियो कि हामीले चाहिँ अब कसरी काम हुन्छ, कहिलेकाहीँ चाहिँ सङ राम्रो हुँदा हुँदै त्यसमा मेकरले चाहिँ सिरियसली नलिँदाखेरि बिग्रेको केसहरू पनि छ होइन।
अँ
कहिलेकाहीँ एकदमै धेरै एक्सपेक्टेसन राख्छौँ हामीले, उहाँले चाहिँ सोचेको भन्दा पनि बढी गर्नुभयो कि यो सङलाई चाहिँ बेस्ट नै बनाउने हो। इभन हाम्रो 2 दिनमा सुट नभएर हामीले एक्स्ट्रा 2 दिन फेरि गऱ्यौँ होइन।
अँ
त्यसको लागि पनि एकदमै
Oh my God.
अँ
फ्लेक्सिबल भएर, किनभने मेकरको त पैसा गइरहेको हुन्छ एभ्री डे जस्तो। अनि त्यसमाथि अब काठमाडौँमा नगरिकन बाहिर गएर सेट बनाउँदाखेरि त्यत्तिकै खर्चिलो पनि भयो भिडियो। ती चिजहरूलाई चाहिँ सबैलाई साइडमा राखेर यसलाई चाहिँ बेस्ट नै बनाउने हो। सो त्यो कुनै पनि कुरामा कम्प्रोमाइज नगरौँ भन्ने भयो।
Like
so very good experience र उहाँ जस्तो मेकरसँग काम गर्न पाउनु।
फ्याट्ट गाइदिनु भन्न त कस्तो अलिक शोभा नदेला, तर पनि भेटिसकेपछि त लाइभ त।
यो मायाको रूप कति साह्रो मिलेको, कुन कालीगढले छिलेको, मृग पनि लजाउने तिम्रा आँखा देखेर,
गाउनु।
Oh my God.
बन्यो होला मदिरा नि पहिला तिमीलाई चाखेर, यो मायाको रूप कति साह्रो मिलेको, कुन कालीगढले छिलेको। हेऱ्यो कति 12 बज्न लाग्यो, पानी परिरहेको थियो, कति इरिटेट थियो, त्यो म बुझ्छु होइन। त्यसमा पनि उहाँले चाहिँ जुन अगाडि एकछिन छलफल गर्नुहुन्थ्यो, जब मैदानमा आउनुहुन्थ्यो एक किसिमको त्यो आफ्नो ऊ देखाउनुहुन्थ्यो।
अब
त्यो एकदमै
सो एउटा सर्ट छ कि हाम्रो लास्ट सर्ट भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ अब सुकुटेमा अलिक चिसै नै थियो, अनि मलाई भाइरल फिभर भएर भर्खरै उठिरहेको थिएँ कि,
हो
ओके।
अनि तर कम्प्लिटली रिकभर चाहिँ भएको थिएन। अनि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने अलिक चिसो नलागोस् भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यसमा बालुवामा लडीबुडी खेल्नुपर्ने, त्यो गर्नुपर्ने थियो होइन।
हो हो नि,
अनि उहाँले सम्झाउनु भयो यस्तो खालको भनेपछि ओके मैले बुझेँ। अनि बुझेपछि चाहिँ गरिरहेको छु, गरिरहेको छु होइन, घटै भन्नुहुन्न। त्यो फेरि कस्तो थियो भने इनसर्ट टाइपको थियो, इनसर्टको लागि धेरै चाहिँदैन होइन, मोन्टाजको लागि
हो।
ओके।
घटै भन्नुहुन्न। यस्तो हेर्छु त डिरेक्टर, मतलब त्यतिखेरको त्यो सिन चाहिँ उहाँले डिरेक्ट गर्दै हुनुहुन्थ्यो होइन, बिहाइन्ड the camera हुनुहुँदैन, उहाँ साइडमा आएर हेरिरहनु भएको छ। अनि म आफैले ल भयो भनेको छु कि। अनि त्यसपछि उहाँले मलाई आएर हग गर्नुभएको थियो, कति राम्रो गर्नुभएको थियो,
हामीलाई त्यो चाहिँ त्यो लोभ लागेको कि आफूलाई, लोभ लाग्यो।
लोभ लाग्दो जस्तो क्यारेक्टर गर्नु
जस्तै पुगिसकेको थियो, स्क्रिनमा हेरेर म निस्किसकेको थिएँ होइन, तैपनि त्यहाँ रेकर्ड त भइरहेछ नि त।
you did well भनेर।
कति उहाँको एउटा सर्ट परेको छ, उहाँले मेकअप गरिरहनु भएको छ कि लिपमा, त्यो उहाँले हामीले एक्सन नभनी लिएको हो कि त्यो कुराहरू उहाँलाई
त्यो
ए
रेडी
अगाडिको चाहिँ उहाँहरूले अलरेडी म
ओके,
उहाँले मेकअप गरिरहनु टचअप गरिरहनु भएको त्यो त्यही सर्ट परिरहेको छ कि
टचअप गरिरहेको थिएँ, त्यही नै लिनुभएछ।
रियल भयो।
त्यहाँ।
ओके
कस्तो त्यो एकदमै कन्सन्ट्रेट नभइकन उहाँले आफ्नो सुरमा गरिरहनु भएको छ, त्यही सर्ट परेको छ कि। त्यस्तो कुराहरू म खोजिरहेको हुन्छु त्यहाँ पनि ठ्याक्क उहाँले गरिसकेपछि अझ के के आउँछ भनेर त्यो खोजिरहेको थिएँ। कति धेरै कुराहरू हामी इनसर्टमा ब्युटिफुल्ली राखेको छौँ त्यो कुराहरू।
ओके, ब्युटिफुल, लगभग लगभग लेडिजको सौन्दर्यताको बयान नै गरेको छ गीतले जति सक्दो होइन।
हजुर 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 हजुर।
हजुर।
अब तपाईँलाई मैले सोधिरहेको ठ्याक्कै एन्सर पाइनँ, तर बेनिसा म्यामको पनि आइज एन्ड स्माइल मनपर्छ भन्नुहुन्छ आफ्नै होइन?
उहाँले चाहिँ पर्सनल्ली मेरो फिचरमा चाहिँ के मन पर्यो तपाईँलाई भनेर सोध्नु भएको।
ए मैले उहाँ लिप र आइज स्पेसल्ली मैले देखेको पनि त्यही छु होइन,
या
हजुर।
अझ स्पेसल्ली लिप अनि त्यसपछि आइज
ओके, तपाईँलाई पनि त्यही भन्नुभएको छ है तपाईँको कति इन्टरभ्युजहरूमा।
हजुर, मैले पनि।
हो।
ओ
अब नेपाली नायिकाहरू पनि कति राम्री हुनुहुन्छ अरू पनि होइन, तपाईँ आफ्नै त भनिसक्नु भएको छ, आइज एन्ड लिप दुवैजनाको मिलिसक्यो।
हजुर हजुर।
सो एकदम ब्युटिफुल लाग्ने, ब्युटिफुल भन्ने बित्तिकै नेपाली नायिकाहरूमा चट्ट कसको नाम आउँछ बेनिसाजीको माइन्डमा?
मैले आफूले काम गरेको वर्षा राउत चाहिँ मैले विदाउट मेकअप पनि देखेको छु होइन, एकदम र पनि एकदमै राम्री लाग्ने चाहिँ, सबै चिजहरू मिलेको, आँखा, लिप्स, नोज होइन, चटक्क मिलेको चाहिँ।
ओके,
अनि प्लस मेरो सर्ट मुभीको हिरोइन पनि हो मिसिङ ब्राइड, त्यो भएर पनि अलिकति बायस भयो होला, तर Barsha Raut is really pretty.
अलिकति ओके, अरू पनि पाइन्छ, पुरानो आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ।
हजुर। पुरानो आर्टिस्ट चाहिँ करिश्मा मानन्धर, उहाँ त एभर ग्रिन कति
मेरो माइन्डमा आइरहेको थियो भन्नुहुन्छ।
म उहाँलाई
करिश्मा उहाँलाई त मैले
ओके,
भनिरहेको हुन्छु तपाईँ दिदी करिश्मा दिदी जस्तो देखिरहनु भएको छ। कहिले कहिले त्यस्तो लाग्ने कि मलाई चाहिँ, कहिले कहिले त्यस्तो लाग्ने कि फ्रेममा कता कता त्यो तपाईँको लास्ट पार्ट हेर्नु होला, तपाईँ त्यो इन्डिङमा तपाईँ भेट्नको लागि आइरहनु भएको छ उहाँसँग, कता कता त्यो दिदीको करिश्मा दिदीको त्यो पुरानो
it's a huge compliment. हजुर। हजुर हजुर।
झल्को आउने करिश्मा म्याम एन्ड उहाँ आइसक्नुभयो।
झल्को आउने क्या हामीलाई।
नायकमा पनि जाँदा फेरि छुट्याउनु भयो हामीलाई भन्नु होला, राम्रो ह्यान्डसम भन्ने बित्तिकै झट्ट माइन्डमा को आउनुहुन्छ बेनिसाजीको?
हजुर। ह्यान्डसम त धेरैजना हुनुहुन्छ, अहिले त रोशनजी नै हुनुहुन्छ कालीगढमा।
वा ओके,
हजुर, म्युजिक भिडियोबाट उहाँलाई नै भन्छु। मुभीमा भन्दाखेरि त धेरैजना हुनुहुन्छ handsome.
मुभीको कुरा।
I think Rajesh Hamal is very handsome, very good looking.
wow, all time favourite सबैको मेबी।
हो नि
हजुर।
ओके, तपाईँले नि भन्न खोज्दै हुनुहुन्छ नायकलाई लिएर चाहिँ ल।
नायकलाई यदि त्यो जमानाको भन्ने हो भने राजेश दाई उहाँ अहिले
हजुर, ल यो जमानामा आउनु न, तपाईँले त पल्सासँग नै धेरै काम गर्नुभएको छ।
होइन कि अब यो के के कुरामा त्यो क्याटेगोरी हुन्छ नि, acting wise, handsome wise, त्यो सबै सबै।
okay, होइन एक्टिङ त पर्फेक्ट नै हुन्छ सबैको, अहिले लुक्सलाई नै, किनकि लुक्सकै कुरा भइरहेको छ त्यही भएर थोरै मात्र कनेक्ट हुन खोजेँ म त्यहाँ।
हो अहिले चाहिँ अहिले हाम्रो अब पछिल्लो समयमा उहाँदेखि उहाँसम्म म आइसकेको छु होइन। अब आफ्नो ऊ छ कि उहाँको लुक्स र अग्लो हुनुहुन्छ एकदम, देख्दा फेरि पर्दामा अलिकति ठुलो त्यो देख्छ होइन। हाम्रो पलजीको त्यो चुलबुलो क्यारेक्टर त्यो कुराहरू एकदमै मनपर्छ होइन। प्रदीपजीको त्यो इनोसेन्ट फेसहरू एकदमै मनपर्छ। सबै अहिले जति पनि नायकहरू आउनु भएको छ, जुन चक्लेटी भन्ने एउटा हाम्रो अनमोल केसीहरू सबै नै मनपर्छ कि यो नै स्पेसल भन्नु भने। अब अलिकति हाम्रो पलजीको अब पहिल्यैदेखि म पलजीसँग अलिकति नजिक छु, हेर्ने नजर एकदम ऊ छ मेरो होइन पलजीप्रति, उहाँलाई उहाँ नै राम्रो लाग्छ।
सहकारी हो। जस्तो कि पलजी भनिरहँदाखेरि चाहिँ अब तपाईँकै गीतबाट चाहिँ धेरैले चिन्नुभएको क्या उहाँलाई, को होला त्योबाट त पल साल चाहिँ लगभग लगभग तपाईँकै सँगै सहकारीले तपाईँको गीतबाट नै उहाँलाई चिनिएको हो।
हजुर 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 हजुर
त्यति बेलाको पलजी कस्तो हुनुहुन्थ्यो? अहिले त अब हामीले होइन एकदम चाम होइन एकदम लाइमलाइटमा रहेको देखिरहेका छौँ, त्यो बेलाको पल्सा चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर। को होला त्यो, को होला त्यो उहाँलाई नि मैले अब फर्स्ट टाइम त्यही बेलामा उहाँको र मेरो भेट भएको हो होइन। अलिकति अब त्यो टाइममा चाहिँ हाम्रो आर्यन दाईहरूको एकदमै एकदमै हाइप थियो कि त्यो टाइममा।
या
देख्दाखेरि चाहिँ अब म पनि फर्स्ट टाइम आएर को होला धेरै अगाडिको गाना हो, यसो देख्दाखेरि अब हिरो यसमा सुट हुने क्यारेक्टर भन्ने त्यो छुट्याउने क्षमता पनि त्यस्तो खासै थिएन मेरो। नर्मल्ली एउटा त्यहाँ चाहिँ एउटा मेरो भिडियोमा देखिने क्यारेक्टर हो, ठिकै हो जस्तो त्यस्तो मात्रै फिल हुन्थ्यो कि मलाई त्यो भिडियोमा चाहिँ। अहिले पनि अहिले हामी हेर्न सक्छौँ त्यो कुराहरू होइन। अलिकति दुब्लो दुब्लो हुनुहुन्थ्यो, अग्लो अग्लो होइन, अनि ठिकै ठिकै जस्तो लाग्थ्यो कि त्यो टाइममा चाहिँ।
दुब्लो पर्फेक्ट भएको थियो है त्यो टाइमको।
हजुर
को होला त्यो, कस्तो गीतको कुरा आइहाल्यो होइन, त्यो गीत त अहिले पनि जनमानसमा छ कि सबले को होला त्यो
हजुर हजुर हजुर
Evergreen song.
नसुनेको त कोही पनि हुनुहुन्न मेबी है, सबैले सुन्नु भएको छ, तपाईँ हुनुहुन्छ।
हजुर हजुर
सो को होला त्यो पनि थोरै अलिकति।
अलिकति हस्।
हजुर,
बोलेको भए हुने थियो मैले पछुतो लाग्छ मलाई अहिले, को होला त्यो मस्तिर फर्किरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
Oh my God, thank you so much.
मेरो playlist.
Okay, रोशनजीलाई हामीले एकदम बोल्न लगाइरहेको छैनौँ किनकि एकछिन मक्ख पर्नुहोस् भने होइन। लाइक हुन्छ नि त, बेनिसाजीले यति धेरै उसमा तपाईँलाई चुज गर्नुभयो, एकछिन टाइम दिएको कि मैले चाहिँ।
अब बोल्ने पालो।
सो बेनिसाजीले यत्रो तारिफ पनि गरिसक्नुभयो, गीतमा त हामीले तपाईँहरू सँगै डान्स गरेदेखि सबै देखिसक्यौँ होइन, मुभीमा पनि बेनिसाजीसँग चाहिँ काम गर्न मन छ कि छैन तपाईँलाई?
ओहो, हजुर, मनकै कुरा भन्नुभयो तपाईँले।
ओ my God, अलिक डिस्क्राइब गरेर भनिदिनुहोस् न त।
होइन, अब यस्तो छ, म काम गर्न त एकदम इन्ट्रेस्टेड हो होइन, यही फिल्डसँग रिलेटेड भएरै अगाडि बढ्न चाहन्छु। अब त्यसको लागि मैले I think I have to do more workout होइन, अब कामहरू गर्न सिक्न अझै बाँकी छ। डेफिनेटली उहाँहरू जस्तो मान्छेहरूसँग काम गर्न त अभियसली मन हुन्छ, त्यही भएर यसमै जोडिएँ होइन, यो नै मेरो लागि पनि एउटा खुसीको कुरा थियो। र अब आउने दिनहरूमा पनि त्यस्तो अपर्च्युनिटीहरू पाएँ भने अभियसली म चाहिँ ग्र्याब गर्न चाहन्छु, तर त्यसको लागि म रेडी भइसकेको चाहिँ छैन। मैले धेरै वर्कआउटहरू गर्नु बाँकी छ, एक्टिङ क्लास, अब डान्सकै पनि मैले सिक्न बाँकी छ होइन, त्यसलाई प्रिपेयर हुँदैछु। इन अ फ्युचरमा डेफिनेटली यस।
ओके, उहाँहरू जस्तो भन्नुभयो नि, अरू भन्दा बित्तिकै फेरि अर्को क्वेसन आइहाल्यो, अरू को को त? अरू भनेपछि
सबै मैले I think अब काम गरेको छु अरू अरू आर्टिस्टहरूसँग पनि, सो होइन, किनभने उहाँलाई पनि अस्ति हात्ती छाप हेर्न जाँदा पनि अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो होइन। त्यो भएको भएर चाहिँ अब मभन्दा जे होस् पहिला आएर काम गरिराख्नु भएको आर्टिस्टहरूसँग गर्न पाउँदा चाहिँ हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। सो त्यो भएको भएर त्यो भन्दै गर्दा नगरेको नयाँसँग नगर्ने भन्ने होइन कि उहाँहरूसँग गर्दाखेरि चाहिँ हामीलाई के प्लस पोइन्ट हुन्छ भने हामीले उहाँहरूले सिक्नुभएको, उहाँहरूले गर्नुभएको कुराहरू, एक्सपिरियन्सहरू चाहिँ उहाँहरूले सेयर गर्दा चाहिँ हामीले अझ बढी सिक्न पाउँछौँ।
ओके
म चाहिँ जहिले पनि सिक्न चाहने मान्छे हो, सो त्यो भएर चाहिँ त्यतातिर चाहिँ प्लस पोइन्ट हुन्छ भनेर चाहिँ उहाँहरू जस्तो भन्नु।
ओके, सिक्ने कुरा आइरहँदा होइन, 80 साललाई सम्झिँदा अब फाइनल्ली बिदा गऱ्यौँ होइन, 81मा लाग्यो।
हजुर।
80 सालमा चाहिँ त्यस्तो के सिक्नुभयो बेनिसाजीले? हुन्छ नि यो वर्षमा चाहिँ यो पाठ मैले सिकेँ, केही न केही सिकिन्छ एभ्री इयर, बट 80
होइन, 80मा मैले धेरै मुभीहरू साइन गरेँ होइन। अब कति लकी साल पनि रह्यो है, र मैले एउटा भारतको सिनेमा पनि गरेँ होइन, जुन नेपालभन्दा बाहिरको भयो।
लक्की साल पनि रहिदियो है 80। ए या,
इन्डियन सिनेमा भनेर भन्ने बित्तिकै आफ्नो ल्याङ्ग्वेजभन्दा डिफ्रेन्ट भयो, डिफ्रेन्ट कल्चर भयो होइन। डिफ्रेन्ट कल्चरको हिसाबले त अब समट सिमिलर होला, तर जुन ठाउँमा गएर गरेको थियो त्यो म आजसम्म नपुगेको ठाउँ, हजुर, दुर्गम, नेम जस्तै दुर्गम।
ओके, नेम जस्तै दुर्गम।
सो त्यो एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट थियो, राम्रो थियो, सम्झना।
ओके, जाँदै गर्दा सम्झ्यौँ न भन्ने
अनि
यसो
कुरा।
कालीगढसँगको एक्सपिरियन्स पनि
लास्टमा फेरि ठ्याक्क वर्षकै लास्टमा हो फेरि यो भएको पनि होइन।
होइन हो,
ए ओके,
अनि 80मा त्यही हो, म 80मा चाहिँ बाहिर गएर बसेँ कि केही समय भन्नाले धेरै नै 2080मा म जर्मनी बसेँ। त्यो टाइममा चाहिँ हामी त कामै नगरेर रहेछौँ खासै भन्ने कुराहरू धेरै नलेज बटुलेँ कि मैले त्यहाँबाट चाहिँ। उनीहरूले छुट्टाएको एउटा टाइम सेड्युल, उनीहरूले वर्कलाई दिएको के अरे डेडिकेसन जुन छ नि त्यो देखेर अझै इन्सपायर कि हामी त आनन्दले बस्ने, बिस्तारै हिँड्ने, बिस्तारै मान्छे रस गरेको पनि देखिँदैन,
आनन्दको।
लेड ब्याक लाइफ
आनन्दले
ओके,
हाम्रो।
जाम यताउता बाटो पनि मान्छे बाटै नछोडी गफ गरेर बिस्तारै हिँडिरहेको बोलिरहेको होइन।
हजुर,
त्यो कुराहरू चाहिँ टाइमसँगै उडेर जान्छ, त्यो कुराहरू चाहिँ टाइममै क्याच गर्नुपर्ने रहेछ। कति कुराहरू सबै सेड्युल बनाउनु पर्ने रहेछ, सुत्ने बस्ने खाने काम होइन, त्यसलाई चाहिँ मैले गरेको काम चाहिँ पुगेकै रहेनछ, मैले दिएको टाइमै पुगेको रहेनछ, अझै त्यसलाई प्यासनेट भएर लाग्नुपर्ने रहेछ भन्ने नलेज बटुलेको छु। अनि 81मा आएर एउटा ट्राई गरेको छु कालीगढ होइन।
ओके
अब यो सुरु यो स्टार्टिङ मात्रै हो, हेरौँ 82सम्म कहाँ पुगिन्छ।
ओके, बेस्ट भनेर त वर्स्ट पनि सँगै आइहाल्छ क्या, अलिकति नराम्रो पल बेनिसा म्यामको,
हजुर।
त्यस्तो वर्स्ट पल नै सोच्दिनँ कि म, हो जस्तै लाग्दैन, किनभने त्यो चिजले तपाईँलाई केही न केही सिकाइरहेको हुन्छ। कमिङ डेजमा यसले चाहिँ वार्न गरेको हो, योभन्दा नराम्रो केही हुनेवाला छ, सो अहिले चाहिँ तपाईँलाई अलर्ट गराएको हो जस्तै लाग्छ। सो ठ्याक्क प्रिपेयर गराएको तपाईँलाई, सो त्यस्तो केही पनि छैन।
त्यसको लागि प्रिपेयर जस्तो होइन? ओके, छैन, बेस्टमै बित्यो।
हजुर, मेरो त बेस्ट चिजहरू नै दिमागमा छ, सो वर्स्ट सोच्ने त छँदै छैन, ठाउँ नै खाली छैन कि।
हो
के छ रोशन सरको बेस्ट छ या अथवा वर्स्ट छ, के छ?
होइन, मेरो पनि प्रायः प्रायः सबै बेस्ट नै छ।
ओके,
जुम्ला पनि हामीले लास्ट इयरै गरेको थियो होइन, जुम्ला पनि one of the best project भयो।
हो हो, 80मा
अब कालीगढ पनि हामीले सुट गरेको त रिलिज आज भयो होइन, एटिजमै भयो, त्यो पनि बेस्ट हो, बेस्ट काम गरेका छौँ हामीले, ट्राई गरेका छौँ होइन।
हजुर।
अब यसको रिजल्ट आउन त बाँकी नै छ, राम्रै कुराहरू भइरहेछ, मेहनत गरेको छ,
ओके, पछिल्लो साललाई बिदाई गरिरहँदा अघिल्लो सालको तयारी पनि गरिन्छ के?
हो,
के छ तपाईँको तयारी बेनिसा म्यामको यो इयर चाहिँ?
धेरै छ। अब यो वर्ष त त्यही नै हो, अझै राम्रो राम्रो प्रोजेक्टहरू गर्ने, अझै एभ्री डे आफ्नो क्राफ्टमा काम गर्दै जाने होइन, धेरै सिक्ने। अब झन् नयाँ नयाँ स्किल्सहरू चाहिँ अझै के सिक्न सकिन्छ भनेर एक्सप्लोर गरिरहेको छु। नयाँ स्किल्स भन्ने बित्तिकै कस्तो हुन्छ भने हामीले त कति धेरै कलाकार भइसकेपछि अपर्च्युनिटी पाउँछौँ कि नयाँ नयाँ क्यारेक्टरहरू एक्सप्लोर गर्ने मौका पाउँछ। जस्तो कि मैले कालीगढ गरिराख्दाखेरि पोट्रीसँग म नजिक भएँ कि एक दिनको मैले क्लास लिएको थिएँ होला, अझै त्यसले गर्दाखेरि चाहिँ ओके यो भनेको त थेराप्युटिक हुँदो रहेछ, त्यो यो सिकिराख्दाखेरि त भोलिका दिनहरूमा पछि मैले अब फुल फ्लेज्ड मुभी गर्दाखेरि पनि अझै म डेप्थमा गएर काम गर्न सक्ने भएँ नि त।
ओके,
त्यो भएर मैले चाहिँ अहिले चाहिँ एउटा कस्तो राखेको छु भने जति पनि नयाँ क्यारेक्टरहरू आउँछ ती नयाँ क्यारेक्टरहरू सँगसँगै स्किल पनि सिक्ने के, केही न केही, चाहे त्यो पर्दामा देखियोस् नदेखियोस्, तर त्यसले मलाई त केही सिकाउँछ नि त, त्यो चाहिँ मैले सोचेको छु।
यस्तो के विशेष प्लान छ अब हाम्रो न्युजको हेडलाइन नै बन्ने खालको बेनिसाजीको 81मा बेनिसाजीले यस्तो गर्दै हुनुहुन्छ भन्ने टाइपको के छ?
न्युजको I think अब आजको लागि त कालीगढ नै हेडलाइनमा बनोस् भन्ने इच्छा हो होइन, किनभने यत्रो मेहनत गरेको छौँ, एउटा एक्सपेक्टेसन राखिएको प्रोजेक्ट पनि होस् र अहिले चाहिँ प्रायोरिटीमा चाहिँ कालीगढ नै होस्।
ओके, तपाईँको त्यस्तो केही छ कालीगढ पछि होइन खतरा अब मेरो यो स्टोरी आउँदैछ भन्ने टाइप्सको?
हेडलाइन खालि त्यस्तो खतरा त त्यस्तो पनि छैन, तर एउटा कालीगढ खिचिरहँदा एउटा चाहिँ प्रोजेक्ट, त्यसपछि कर्णाली भन्ने एउटा प्रोजेक्ट गरेको छौँ हामीले होइन।
ए ओके
त्यसको रिलिजमा छौँ हामी। त्यसको त्यो जुन कर्णालीको सबै कुराहरू देखाउँदा 7-8 दिन, फेरि कालीगढ त हामीले भनिरहेको छौँ 4 दिन त लाग्यो होइन, कर्णाली खिच्दा चाहिँ हामीलाई 7-8 दिनै लाग्यो।
हजुर लाग्यो।
फेरि त्यो त्यस्तो बनाउनु छ भन्ने त्यो सोचमा छ। अहिले चाहिँ कालीगढ एउटा पिल्लर भएर आओस् अन्य गीतको लागि भन्ने एउटा चाहना छ।
ओके, अब प्रोफेसनली त धेरै कुरा सिक्ने भयो होइन,
हजुर।
हजुर।
पर्सनली चाहिँ 81मा ग्रो हुन्छु भन्ने सक्दैन? पर्सनली आफ्नो लाइफलाई, लाइफ पार्टनरलाई लिएर बेनिसा त्यो वेमा
ओ every time. I hope 2081ले मलाई सरप्राइज गरोस्। जो मान्छेलाई मैले बुझ्न खोजिरहेको छु त्यो मान्छेलाई राम्रोसँग बुझ्न पाऊँ, त्यति हो।
बुझ्न चाहिँ खोज्नु।
आई वान्ट कि ट्वेन्टी के अरे 2081ले चाहिँ मलाई सरप्राइज गरोस् इन अ गुड वे, राम्रो
81।
ओके,
राम्रो, त्यो चाहे मान्छेहरू जस्तो मान्छेहरूसँग मेरो भेट हुन्छ।
मतलब तपाईँ चाहिँ रेडी हुनुहुन्छ, 81 चाहिँ रेडी हुन पर्यो।
I'm always ready. म धेरै समय भयो रेडी भएर बसेको।
ओके, सो अब अन्तिममा छौँ होइन, अब यत्रो गीतको टिमसँग कुरा गरिरहँदा मेलिना राई म्यामलाई कसरी छुटाउने
हजुर। मेलिना राई।
हजुर
होइन, कसरी छुटाउने, उहाँ
हो
हजुर।
पनि गीतको
हो।
छुटाउनै भएन।
जोडिनु भएको छ होइन, मेलिना राईको लागि चाहिँ के भनिदिनुहोस् न त, अब उहाँ हुनुहुन्न अहिले।
हजुर। होइन, मैले बहिनीलाई हाम्रो गाना आज रिलिज हुँदैछ सम्झेको बहिनी भनेर भनेको थिएँ।
हजुर।
अब टाइम मिल्ला नमिल्ला, उहाँले अब मिल्यो भएको भए त्यही अनुसारले म आउँछु दादा यताउता भन्नुहुन्थ्यो होला। मिस गरिरहेको छौँ। मेलिना बहिनीसँग धेरै हिट गीतहरू छन् मेरो, अहिले पनि हामी मिस गरिरहेको छौँ कालीगढको। यसमा चाहिँ अन्य भोइस कसको भनेर अलिकति सोधिरहनुहुन्छ, मेलिना अलिकति एक्स्ट्रा तरिकाले अलिकति होइन, अलिक थोरै ग्ल्यामर भोइसमा एड गर्नुपर्ने हुनाले मैले गाउँदा पनि नानीलाई त फोर्स दिएर अलिकति हुन्छ नि त्यही खालको अलिकति टोन चेन्ज हुन्छ भने गर्नु न भनेर अलिकति एक्स्ट्रा गर्ने कोसिस गर्नुभएको छ।
डिफ्रेन्ट।
बहिनीलाई हामीले मिस गरिरहेको छौँ।
ओके, कस्तो लाग्छ बेनिसा म्यामलाई चाहिँ पर्सनल्ली? यस।
मेलिनाजी, उहाँको स्वरको म जहिले पनि प्रशंसक नै हुँ, एकदमै राम्रो लाग्छ र उहाँको स्वरमा मैले सायद काम गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन, गरेको भए सायद याद हुन्थ्यो होला है।
ए फर्स्ट हो।
फर्स्ट होला।
फर्स्ट हो। अनि मलाई चाहिँ त्यतिखेर पनि मेलिनाजीको चाहिँ ठ्याक्क एउटा छ नि त, छुट्याउन सकिन्छ कि
ओके,
हो हो,
उहाँले गाउनुभएको भनेर
आवाज।
टोन अलिक।
मैले पनि सोचेको थिइनँ। अनि पछि उहाँको पोस्टरमा नाम देखिसकेँ, ए मेलिना राईले पो गाउनुभएको हो, सरप्राइज नै दिनुभयो।
ओ my God, काम
I'm so happy
हो।
गरिसकेपछि थाहा भयो।
उहाँको भोइसमा काम गर्न पाउँदाखेरि।
ओके, सो अब अन्तिममै छ होइन, र न्यु इयरको अब फाइनल्ली सक्यो, अब पर्सनल पनि केही होला प्लान होइन,
हजुर।
हजुर।
पार्टिजहरू के छ Roshan sir new year plan?
New year plan अहिले त अब खास केही छैन, यही कालीगढलाई नै टाइम दिएर सो हिट बनाउने प्लान हो।
Okay,
अब त्यही छ अहिले चाहिँ 81 hit.
Kaligad hit भयो भने 81 hit. Benisha ma'am, new year plan?
Plan अब गेट टुगेदर इभिनिङमा साथीहरूसँग त्यही नै हो, आदान प्रदान गर्ने, शुभकामना आदान प्रदान गर्ने। अनि धेरै पनि भएको छ दुई तिनजना साथीहरूलाई नभेटेको, त्यही नै हो। अनि प्लस कालीगढलाई प्रमोट पनि गर्ने राम्रोसँग।
कालीगढ बजाएर नाच्ने।
हामी अहिले रिलिज भएदेखि नै इन्टरभ्यूमै इन्टरभ्यूमै छौँ, राम्रोसँग आफ्नो सोसियल मिडियामा पनि पोस्ट गर्न पाएको छैन।
Post गर्न पाइएको छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब पोस्ट गर्ने, त्यसलाई पनि अलिकति टाइम दिने।